हेलो स्टुडेन्ट, सो आज हामी फेरि पनि हिस्ट्री 7 ग्रेड लेसन 2 को Tracing Changes Through a Thousand Years को बारेमा पढ्नेछौँ। सो हामीले अगाडि नै डिस्कस गरिसकेको छ कि चेन्जेस के के भएको थियो मिडिभल टाइममा। सो फेरि लाइक के के चेन्जेस भन्दा क्लासेसमा, सोसाइटी, कस्टम एन्ड हाम्रो जुन हिस्ट्रीलाई, इन्डियन हिस्ट्रीलाई कुन कुन एरामा डिभाइड गरेको थियो भनेर हामीले पढेको थियो। सो अब चाहिँ हामी फेरि बिसाइड this अब हामी चाहिँ त्यो मिडिभल एरामा चाहिँ के के अरू चेन्जेसहरू आएको थियो त्यसको बारेमा हामी बुझ्नेछौँ। Okay, observe the image on slide that follow. अब हामी पिक्चर्सहरू हेर्नेछौँ। सो तपाईँ अब्जर्भ गर्नुहोस् अनि नोट डाउन गर्नुहोस्। ओके, हेर्नुहोस् number 1, next, next, think भन्दैछ यहाँ। What do you think all this monument have in common? So जति पनि तपाईँले अघि मोनुमेन्ट्सहरू देख्नुभयो, टेम्पलहरू देख्नुभयो, त्यसमा चाहिँ तपाईँलाई चाहिँ के कमन छ जस्तो लाग्यो तपाईँलाई? Okay. All these monuments were built by dynasty that ruled India during period 700 to 1750 AD time. Okay. So जति पनि अघि तपाईँले मोनुमेन्ट्सहरू देख्नुभयो, जति टेम्पल्सहरू देख्नुभयो, त्यो चाहिँ सबै एउटा डाइनेस्टीले बनाएको, को चाहिँ तिनीहरूले चाहिँ जब इन्डियामा रुल गर्दाखेरि during the period of 700 to 1750 AD को टाइममा जो जसले त्यो टाइमको बिचमा इन्डियामा रुल गरेको थियो तिनीहरूले बनाएको मोनुमेन्ट्सहरू हो। ओके, नेक्स्ट, जुन अघि तपाईँले पिक्चर्स हेर्नु भएको थियो, number 1, Qutub Minar was built by Delhi Sultan. So यो चाहिँ एउटा कुतुब मिनारको इमेज हो। यो चाहिँ कसले बनाएको रहेछ? दिल्ली सुल्तानेटको टाइममा बनेको रहेछ। ओके, यो हेर्नुहोस्, Vijaya Vittala temple was built by Vijayanagar empire. यो चाहिँ विजय वित्तला टेम्पल चाहिँ विजयनगर एम्पायर टाइममा बनिएको रहेछ। Okay, next, Man Mandir was built by the Tomar dynasty. यो मन मन्दिर चाहिँ टोमर डाइनेस्टीको टाइममा बनाएको रहेछ, बिल्ड गरेको रहेछ। Okay, next, so today class भन्दैछ। In this lesson, we will learn about the culture change that took place during the medieval Indian period, that is between 700 to 1780. So, आज हाम्रो यो क्लासमा चाहिँ कल्चर चेन्जमा के के आयो भनेर हामी मिडिभल टाइममा के के कल्चरल चेन्जहरू आयो भनेर हामी पढ्नेछौँ। ओके, आर्किटेक्चर्स, नम्बर 1, आर्किटेक्चर्स। आर्किटेक्चर्समा हाम्रो के के चेन्जेस आयो भनेर हामी पढ्नेछौँ। So after the decline of Gupta Empire in the 6th century, India was ruled by many religion dynasty. All these dynasty influenced the architectures built in India between 780 to 1780. So after the decline of Gupta Empire भनेपछि जब यो गुप्ता एम्पायर सकिएको थियो त्यति बेला चाहिँ, त्यति सकेर चाहिँ त्यति बेला चाहिँ त्यो हाम्रो इन्डियामा चाहिँ सानो सानो अब रिजनल डाइनेस्टी किङडमहरू निस्किन थाल्यो होइन। So all this dynasty influence, जति पनि त्यो डाइनेस्टी, जति पनि उनी त्यो टाइममा बनेको टेम्पल्सहरू थियो त्यो सबै चाहिँ आर्किटेक्चर्सहरू चाहिँ त्यो टाइममा इन्फ्लुएन्स भएको थियो रहेछ इन्डियामा between 780 to 17 AD. Okay, so अघि तपाईँले पिक्चर्स हेर्नु भएको थियो, कुतुब मिनार, विजय विठ्ठल टेम्पल, मन मन्दिर। Okay, next, the temple, forts and palaces built during this period were influenced by three major style of architectures भन्दैछ। जति पनि त्यो टाइममा बनेको टेम्पल, फोर्ट एन्ड प्यालेसेसहरू चाहिँ त्यो सबै थ्री मेजर स्टाइल अफ आर्किटेक्चरबाट इन्फ्लुएन्स भएको भन्छ। तिनवटा मेजर स्टाइल अफ आर्किटेक्चरबाट चाहिँ लाइक के भन्छ, लाइक उनीहरूले इन्फ्लुएन्स भएर बनाएको रहेछ अरे। What are they भन्दा फर्स्टमा नर्दर्न इन्डियन स्टाइल, फर्स्टमा चाहिँ नर्दर्न इन्डियन स्टाइलमा, second South Indian style, South Indian स्टाइलमा, next Islamic style. यो तिनवटा स्टाइलबाट चाहिँ बनाएको अरे। Okay, North Indian style and South Indian style. Think what are the similarities and differences in both this style भनेछ। सो तपाईँहरू हेर्नुहोस्, यो दुईटामा, यो दुईटा टेम्पलमा, यो दुईटा स्टाइलमा चाहिँ तपाईँले चाहिँ के के चाहिँ सिमिल्यारिटिज देख्दैछ या एन्ड के के डिफ्रेन्सेसहरू तपाईँले देख्नुहुँदैछ, तपाईँहरू सोच्नुहोस् अनि नोट डाउन गर्नुहोस्। Okay, North Indian architectures भन्दैछ। The temple built in North India had a high tower called Shikhara. जुन नर्थ इन्डियन आर्किटेक्चरमा बनेको टेम्पल जुन छ त्यसको चाहिँ हाई टावर हुन्छ अरे, उसको चाहिँ लामो ठुलो हाई टावर हुन्छ अरे, त्यसलाई चाहिँ के भन्दछ, शिखारा भन्दो रहेछ। And open area for visitors to temple called a mandapa. अन्त जति यहाँनिर चाहिँ एउटा फ्रन्ट अब एन्टर गर्ने जग्गा चाहिँ ओपन बनाएको हुन्छ अरे ठुलो एउटा, त्यसमा चाहिँ जति पनि अब त्यो मन्दिरलाई दर्शन गर्नु जानेहरूको लागि बनाएको हुन्छ, तर त्यसलाई चाहिँ के भन्दो रहेछ, मण्डपा भन्दो रहेछ। सो तपाईँले यहाँनिर पिक्चर्स देख्नुभयो, the Sun Temple build by Ganga dynasty. यो सन टेम्पल चाहिँ गङ्गा डाइनेस्टीको टाइममा बनाएको रहेछ। Okay, next South Indian architectures. Sorry, like the temple of North India, the temple of South India had a shikhara, but it was much higher. They also have several porches, mandap instead of one भन्दैछ। यसमा चाहिँ एज सेम नर्थ इन्डियामा जस्तो खालको शिखारा थियो, हाई खालको थियो, सेम यता साउथ इन्डियाको पनि शिखारा हाई हुन्छ, तर त्यो शिखारा चाहिँ नर्थ इन्डियाको भन्दा तर हाई, अझै लामो, अझै के भन्छ, अझै उँभो खालको क्या हायर खालको हुन्छ अरे। अन्त they also have several porches, mandap instead of one. अनि उनीहरूको चाहिँ जति पनि एन्टर गर्ने जग्गाहरू चाहिँ थुप्रो खालको हुन्छ, थुप्रो बनाएको हुन्छ इन्स्टेड अफ वान भन्दैछ। Okay, next Islamic architectures. Muslim dynasties such as the Tughlaq dynasty and the Mughal dynasty, which ruled in India, had a great influence on architectures of this period as well. Islamic आर्किटेक्चर्समा चाहिँ यो मुस्लिम, जब मुस्लिम डाइनेस्टी सच एज भन्दैछ तुगलक डाइनेस्टी र मुगल डाइनेस्टीको जब त्यो टाइममा रुल गरेको थियो इन्डियामा, त्यति बेला चाहिँ आर्किटेक्चर्सहरू चाहिँ पुरा इन्फ्लुएन्स भएको थियो अरे त्यो टाइममा। के Islamic architecture is different from Indian architecture and जति पनि यो इस्लामिक आर्किटेक्चर चाहिँ इन्डियन आर्किटेक्चर्सभन्दा चाहिँ अलग हुन्थ्यो अरे। के सो तपाईँले यहाँ हेर्नुहोस्, यो एउटा टेम्पल हो, टेम्पल होइन, एउटा मस्क जस्तो हो, जसमा चाहिँ Buland Darwaza build by Mughal dynasty. यो बुलन्द दरवाजा चाहिँ मुगल डाइनेस्टीको टाइममा बनाएको रहेछ। Okay, Next, words to know. अब यहाँनिर वर्ड्सहरू छ, त्यो तपाईँहरू याद गर्नुहोस्। डोम्स भनेछ। सो तपाईँले मस्कमा देख्नु भएको त्यो ठुलो डोम जस्तो रुफमा, सो त्यो राउन्ड रुफलाई चाहिँ के भन्दो रहेछ? On the building or roof, त्यसलाई चाहिँ डोम्स भन्दो रहेछ। एन्ड त्यही उयसमा मस्कमा दुईवटा ठुल्ठुलो टावर हुन्छ, त्यो चाहिँ मस्कमा त्यसलाई चाहिँ के भन्दो रहेछ? मिनारेट्स भन्दो रहेछ। त्यो पनि एउटा मस्ककै एउटा पार्ट हो के, त्यसलाई चाहिँ मिनारेट्स भन्दो रहेछ। यो सबै तपाईँले मस्कमा पाउँछ, मुस्लिमहरूले जहाँ प्रेयरहरू गर्छ त्यहाँ पाउँछ। Okay, next, Islamic culture architectures was different from existing style of this time भनेछ। जति पनि त्यो टाइममा बनिएको मोनुमेन्ट्सहरू थियो, अलरेडी त्यहाँनिर बनिरहेको मोनुमेन्ट्स टेम्पलहरू थियो, त्यो चाहिँ त्यो टाइममा चाहिँ इस्लामिक आर्किटेक्चर्स, इस्लामिक अब आर्किटेक्चर्सहरू चाहिँ त्यो टाइममा चाहिँ त्यो एक्जिस्टिङ भन्दा पनि अलग थियो अरे। त्यो टाइममा जति पनि टेम्पल्सहरू थियो त्यो टाइममा, तर इस्लामिक आर्किटेक्चर्स चाहिँ त्योभन्दा चाहिँ अब अलग्गै खालको, डिफ्रेन्ट खालको थियो अरे। And the distinct feature of this architectures were the large dome, tall minarets and vast garden भन्दछ। जति पनि त्यहाँनिर डिस्टिङ्क्ट फिचर्सहरू त्यहाँनिर थियो, लार्ज डोम्सहरू थियो अरे, टल मिनारेट्स एन्ड वास्ट, जति पनि त्यहाँनिर भएको जति मुस्लिम्सहरू गएर प्रेयर गर्ने जग्गा पनि ठुलो वास्ट गाउँ त्यहाँनिर हुन्छ अरे, हुन्थ्यो अरे। के So let us look at a few of famous monuments that were built during this period. So हामी एउटा फेमस मोनुमेन्ट्सहरू हेर्नेछौँ त्यो टाइममा बनिएको। के सो हेर्नुहोस् यो temple Khajuraho temple was built by the Chandela dynasty during the period of 1200 AD. यो चाहिँ खजुराहोको टेम्पल हो जुन चाहिँ चन्डाला डाइनेस्टीको टाइममा बनिएको रहेछ। Next, Meenakshi temple was built by a Pandyan dynasty during the period of 700 AD को टाइममा बनेको छ। मीनाक्षी टेम्पल चाहिँ पाण्ड्यन डाइनेस्टीको टाइममा बनिएको रहेछ। Okay, next, the Agra Fort was built by Mughal dynasty during 1638 AD मा बनेको रहेछ। आग्रा फोर्ट चाहिँ मुगल डाइनेस्टीको टाइममा बनेको रहेछ ड्युरिङ 1638 को टाइममा। Okay, Taj Mahal was built by Mughal dynasty during the period of 1526 AD. And again Taj Mahal पनि मुगल डाइनेस्टीको टाइममा बनेको रहेछ। Okay, now next topic अब हामी डिस्कस गर्नेवाला छौँ लिटरेचर एन्ड ल्याङ्ग्वेजको बारेमा। के के चेन्ज आयो लिटरेचर एन्ड ल्याङ्ग्वेजमा भनेर। Okay, during the medieval period in India, many regional dynasties emerged and this led to the rise of many regional language. During the medieval, जुन त्यो मिडिभल पिरियडको टाइममा जब इन्डियामा जब सानो सानो रिजनल अब किङडमहरू, डाइनेस्टीहरू निस्किनु थाल्यो, त्यति बेला चाहिँ अरू अरू रिजनल ल्याङ्ग्वेजहरू पनि निस्किनु थाल्यो। सो तपाईँहरूले मुनि देख्नुहुन्छ यहाँनिर डिफ्रेन्ट ल्याङ्ग्वेजहरू के छ, यहाँनिर हिन्दी छ, मराठी, संस्कृत, इङ्ग्लिस, पन्जाबी, उर्दू, तमिल, कन्नड हो। सो यहाँनिर सबै रिजनल ल्याङ्ग्वेजहरू हो। Okay, next, before the medieval period, Sanskrit was used extensively in literature. Job before medieval पिरियडमा चाहिँ संस्कृतलाई चाहिँ बेसी मात्रामा युज गर्थ्यो अरे त्यति बेला। The great epic such as the great epic book जुन Mahabharata and Ramayana was translate into Tamil and Bengali during this period भनेर त्यो टाइममा चाहिँ महाभारत र रामायणलाई चाहिँ ट्रान्सलेट गरेको थियो अरे तामिल र बङ्गाली त्यो टाइममा, मिडिभल पिरियडको टाइममा। The period saw increased uses of language such as Kannada, Tamil, Bengali, Rajasthani and Odia. त्यो टाइममा चाहिँ फेरि अरू अरू ल्याङ्ग्वेजहरू पनि पुरा युज गर्ने भएको थियो अरे त्यति बेला। लाइक कस्तो खालको कुन कुन ल्याङ्ग्वेज भन्दा कन्नडा, तामिल, बङ्गाली, राजस्थानी एन्ड उडिया भन्ने यो रिजनल ल्याङ्ग्वेजहरू चाहिँ पुरा मात्रामा युज गर्ने गर्थ्यो अरे। ओके, थिङ्क भन्दैछ यहाँ फेरि, what could be the benefit of using regional language instead of Sanskrit भन्दैछ। सो यहाँनिर चाहिँ सोध्दैछ तपाईँहरूलाई, यहाँ चाहिँ के बेनिफिट छ यहाँनिर जब त्यो रिजनल ल्याङ्ग्वेज युज गर्नुमा इन्स्टेड अफ संस्कृत भन्दैछ। गेस गर्नुहोस्। ओके, डिस्कस भन्दैछ। अब हामी डिस्कस गर्नेछौँ। Do you think literature is an important part of our society? Why भन्दैछ। तपाईँलाई लाग्छ कि लिट्रेचर चाहिँ हाम्रो सोसाइटीमा चाहिँ इम्पोर्टेन्ट छ कि छैन भन्ने, इम्पोर्टेन्ट पार्ट छ कि छैन भनेर सोध्दैछ। वाइ? ओके, तपाईँहरू डिस्कस गर्नुहोस्। Okay, okay. Literature is a record of ideas and experience. It helps spread new idea across society. हामीलाई हाम्रो सोसाइटीमा चाहिँ यो लिट्रेचर चाहिँ इम्पोर्टेन्ट पार्ट हो, किनभने लिट्रेचर चाहिँ एउटा आइडियाज र एक्सपिरियन्सहरू रेकर्ड गरेको हुन्छ, होइन? So it will help spread new idea across society. जति पनि हाम्रो आइडियाजहरू हुन्छ, उनीहरूको आइडियाजहरू हुन्छ, त्यो चाहिँ अरू अरू जग्गातिर स्प्रेड गर्नुको लागि, अरू अरू सोसाइटीतिर स्प्रेड गर्नुको लागि हेल्प गर्छ अरे लिट्रेचरले चाहिँ। ओके, सो नेक्स्ट रिलिजन। सो हामी नेक्स्ट टपिकको बारेमा डिस्कस गर्नेछौँ अबाउट रिलिजन। रिलिजनलाई के पनि भन्छ? धर्म। Okay, next recall. What are some of the religion that you have studied so far? So तपाईँहरू रिकल गर्नुहोस्, तपाईँले जति पनि यहाँ पढ्यो, तपाईँले जति पनि पढ्नु भएको छ, तपाईँले कुन कुन रिलिजनको बारेमा पढिसक्नुभयो टिल now? सो तपाईँहरू फेरि रिकल गर्नुहोस्। Okay, so caste system continued to exist during the medieval period. Brahmin were considered a very dominant group in society. So medieval टाइममा चाहिँ कास्ट सिस्टमलाई चाहिँ पुरा इम्पोर्टेन्स दिन्थ्यो, होइन? त्यो टाइममा कन्टिन्यू उनीहरू एक्जिस्ट थियो त्यो टाइममा पनि स्टिल। अन्त ब्राह्मणलाई चाहिँ एज उनीहरूलाई अप्पर क्लासमा दर्जा दिन्थ्यो उनीहरूलाई। Okay, next. Some who were unhappy with the inequalities of a caste system protest and start movement called the Bhakti movement. So त्यो मान्छेहरूको बिचमा कुनै अब त्यो अरू मान्छेहरू जुन चाहिँ त्यो कास्ट सिस्टममा बिलिभ नगर्ने अनि कुनै चाहिँ अब उनीहरू अनह्याप्पी, जुन त्यो इनइक्वालिटीमा भइरहेको उनीहरूले सहनु नसक्नेहरूले चाहिँ के गर्थ्यो त्यो टाइममा चाहिँ प्रोटेस्ट गर्थ्यो अरे, आन्दोलन गर्थ्यो अरे उनीहरूले। एन्ड स्टार्टेड अ मुभमेन्ट। त्यो टाइममा मुभमेन्ट पनि स्टार्ट गरेको थियो अरे। त्यो मुभमेन्टलाई चाहिँ के भन्दो रहेछ भन्दा भक्ति मुभमेन्ट भन्दो रहेछ। के सो अब Bhakti movement. The Bhakti movement reject the caste system that exist at the time. So भक्ति मुभमेन्टले चाहिँ जति पनि त्यो कास्ट सिस्टमलाई चाहिँ पुरै डिनाइ गर्थ्यो, रिजेक्ट गर्थ्यो अरे। तिनीहरूलाई कास्ट सिस्टमलाई चाहिँ उनीहरूले मनै नपराउने खालको थियो अरे। It preach them each person irrespective of their caste, could have personal relationship God through bhakti devotion. So उनीहरूले चाहिँ के प्रिच गर्थ्यो अरे? इच एन्ड एभ्री पर्सन चाहिँ एउटै हो भनेर, जति पनि भएको अप्परदेखि लगेर लोवर क्लासमा भएको मान्छेहरू पनि सबै एउटै हो भनेर। अन्त उनीहरूको could have a personal relationship with God through bhakti devotion. उनीहरूले चाहिँ जति पनि उनीहरूको आफ्नो पर्सनल रिलेसनसिप चाहिँ गडबाट हो भनेर चाहिँ, भक्ति डिभोसन हो भनेर चाहिँ मान्थ्यो अरे, उनीहरूले प्रिच गर्थ्यो अरे। के? So during the medieval period, Muslim conquest had began in subcontinent. New religion called Islam was introduced to India and its followers was known as Muslim. So त्यो टाइममा चाहिँ, मिडिभल पिरियडको टाइममा चाहिँ मुस्लिम कन्क्वेस्टहरू चाहिँ अब निस्किन थाल्यो बिस्तारै। सो अब यसमा निस्किनु थाल्यो। अब न्यू रिलिजन कल्ड इस्लाम, त्यो चाहिँ के भन्दा चाहिँ इस्लाम भनेर चिनिन्थ्यो अरे। And Islam was introduced to India and its followers were known as a Muslim भन्दैछ। जुन त्यो इस्लाम मान्नेहरूलाई चाहिँ के भन्दो, जो इस्लामलाई फलो गर्ने मान्छेहरूलाई चाहिँ के भन्दो रहेछ? मुस्लिम भनेर चिन्दो रहेछ। के? Next, Muslim regarded the Quran as their holy book. So मुस्लिमले चाहिँ कुरानलाई चाहिँ उनीहरूले होली बुक भनेर मान्छ अरे, स्टिल मान्छ। However, they were divided into two major group. So त्यत्रो अब मुस्लिममा पनि, यसमा पनि मुस्लिमको पनि दुईवटा मेजर ग्रुप छुट्यो अरे। नम्बर वान चाहिँ the Sunni Muslim and the Shia Muslim. त्यो दुईवटा मेजर ग्रुपको नाम चाहिँ के रहेछ? The Sunni Muslim and Shia Muslim. And each of this group had their own religion belief. त्यो जुन मेजर ग्रुपको आफ्नो आफ्नो रिलिजन बिलिभ्सहरू थियो अरे। के? So, Sufi movement. Another religion movement that took place during this time was a Sufi movement. यो टाइममा चाहिँ फेरि अब अर्को मुभमेन्ट स्टार्ट भयो त्यति बेला, त्यो टाइममा। त्यो चाहिँ के हो भन्दा सुफी मुभमेन्ट भएको थियो। So it was start by the few Muslim saint between the 12th and 16th century in India. यसमा चाहिँ फ्यु अब मुस्लिमको जति पनि मुस्लिमहरू मिलेर तिनीहरूले स्टार्ट गरेको थियो यो सुफी मुभमेन्टलाई चाहिँ। लाइक मुस्लिम प्रिस्टहरू भनौँ, तिनीहरूले अब स्टार्ट गरेको थियो कि 12 एन्ड 16 सेन्चुरीमा इन्डियामा स्टार्ट गरेको थियो रहेछ। Muslim preach tolerance of other religions and equality of human being. So same जसरी त्यो भक्ति मुभमेन्टमा जस्तो पाराले उनीहरूले प्रिच गर्थ्यो, यहाँ पनि त्यस्तै same Sufi preach tolerance of other religions and equality of all human being. जति पनि अल ह्युमन बिङहरू चाहिँ इक्वल हो भनेरै उनीहरूले पनि सेम प्रिचिङहरू गर्दो रहेछ, गर्थ्यो रहेछ, प्रिच गर्थ्यो रहेछ। के? Next, think. Do you think the introductions of another religion was beneficial anyway? So तपाईँहरूलाई भन्दैछ कि तपाईँहरूलाई के लाग्छ कि त अब यो अरू अरू रिलिजन, लाइक अरू रिलिजन्सहरू निस्किनु चाहिँ के फाइदा के छ जस्तो लाग्छ तपाईँलाई? फाइदामन्द के छ जस्तो लाग्छ तपाईँलाई? ओके, सोच्नुहोस् तपाईँहरू, फेरि गेस गर्नुहोस्। ओके, अब now group discussion. So अब तपाईँहरू ग्रुप डिस्कसन गर्नुहोस्। Discuss how do you think the culture change that took place in medieval India has impacted our present life भन्दैछ। तपाईँहरूलाई चाहिँ के लाग्छ कि जुन टाइममा त्यो मिडिभल इन टाइममा जति पनि कल्चर चेन्जेसहरू भएको थियो, त्यो चाहिँ प्रेजेन्ट जुन हाम्रो अहिलेको प्रेजेन्ट टाइममा चाहिँ इम्प्याक्ट हुँदैछ कि छैन भनेर। के?
सो डिस्कस गर्नुहोस् एमङ your friends अनि तपाईँहरू नोट डाउन गर्नुहोस्। Okay, next, so homework. Write a brief note on India during the medieval period. So तपाईँहरू आफै ब्रिफ नोटले बनाउनुहोस् इन्डियाको बारेमा ड्युरिङ the मिडिभल पिरियडको टाइममा। ओके, होमवर्क हो यो चाहिँ तपाईँको लागि। ओके, सो अब हामी छोटो अब जति हामीले पढ्यो त्यसको अब हामी छोटो समरी छ, म तपाईँलाई त्यो एक्सप्लेन गर्छु। Most of the source used to get informations about the medieval period were written sources. जति पनि सोर्सेसहरू थियो, इन्फर्मेसन्सहरू थियो, जति हिस्टोरियनहरूले पाएको थियो, त्यो चाहिँ सबै रिटन सोर्सेसहरू थियो। Okay, there was an increase in written source as a paper were more easily available. त्यो टाइममा चाहिँ रिटन सोर्सहरू चाहिँ भरेको थियो, पाक हुनु पुरा थियो, किनभने चाहिँ त्यो टाइममा चाहिँ जति पनि पेपरहरूले चाहिँ इजिली र चिपली पाइन्थ्यो भनेर। Okay, the caste system continues to exist with Brahmin being most dominant. त्यो कास्ट सिस्टमकोमा चाहिँ कन्टिन्युस त्यो ब्राह्मणहरूलाई चाहिँ मोस्ट डोमिनेन्ट कास्ट मानिन्थ्यो, उनीहरूलाई अप्पर क्लास भनेर मानिन्थ्यो। Custom such as sati jauhar were introduced. त्यो टाइममा चाहिँ कस्टम र सतीहरू जस्तो जौहरहरू जस्तो कस्टम्सहरू इन्ट्रोड्युस गरेको थियो। Many forest dwellers had to shift out of forest since forest were cleared for agriculture. त्यो टाइममा चाहिँ फरेस्ट जति पनि फरेस्टमा बस्ने मान्छेहरू चाहिँ जङ्गलदेखि भिलेजमा सर्नु पर्यो, किनभने उनीहरूको फरेस्टलाई चाहिँ एग्रिकल्चरको लागि क्लियर गर्दाखेरि चाहिँ उनीहरू सर्नु परेको थियो, सिफ्ट गर्नु परेको थियो। के ड्युरिङ the मिडिभल पिरियडको टाइममा। अन्त dynasty India during the medieval period. The dynasty that ruled during the medieval period greatly influenced the architecture, literature and religions of the जति पनि त्यो डाइनेस्टीहरू रुल भएको थियो मिडिभल पिरियडमा, त्यति बेला चाहिँ ग्रेट अब इन्फ्लुएन्स भएको थियो आर्किटेक्चर्समा, लिटरेचर्समा अनि रिलिजनमा। Okay, the three main style of architectures found during this period are South Indian style, North Indian style and Islamic स्टाइलमा। जति पनि त्यो थ्री मेन आर्किटेक्चर्सहरू पाएको थियो, इन्फ्लुएन्स भएकोहरू चाहिँ के के रहेछ? South Indian style, North Indian style and Islamic स्टाइलमा। Okay, the period saw rise in regional language such as Rajasthani, Odia, Kannada and Tamil. त्यति बेला चाहिँ अरू अरू रिजनल ल्याङ्ग्वेजहरू इमर्ज हुन थाल्यो, निस्किन थाल्यो। लाइक कुन कुन रहेछ भन्दा Rajasthani, Odia, Kannada and Tamil. Okay, and the people were unhappy with the caste system and Brahmin domination. They led to the movement called the Bhakti movement. जो जो मान्छेहरू त्यति बेला कास्ट सिस्टम र ब्राह्मण डोमिनेन्टको बारेमा उनीहरू अनह्याप्पी थियो, उनीहरू अनसेटिस्फाइड थियो, त्यो मान्छेहरू चाहिँ प्रोटेस्ट गर्नु थाल्यो। अनि त्यो प्रोटेस्टलाई चाहिँ त्यो आन्दोलनको त्यो मुभमेन्टलाई चाहिँ के भन्थ्यो अरे? भक्ति मुभमेन्ट भनेर चिन्थ्यो। Okay, next India during medieval period चाहिँ Islam was introduced during this period in India. इस्लाम चाहिँ त्यो टाइममा मिडिभल इन पिरियडको टाइममा इस्लाम चाहिँ इन्डियामा इन्ट्रोड्युस भइसकेको थियो। The Holy Quran is the religion book of Muslim. अन्त त्यो जुन कुरान थियो होली, त्यो चाहिँ मुस्लिमको होली बुक हो। अन्त similar to Bhakti movement, Islam saint also start a movement called the Sufi movement. जुन सिमिलर जुन चाहिँ त्यो भक्ति मुभमेन्टमा जसरी त्यो मान्छेहरूले मुभमेन्ट स्टार्ट गरेको थियो, आन्दोलन सुरु गरेको थियो, सेम मुस्लिमको पनि जस्तो प्रिस्टहरूले स्टार्ट गरेको थियो आफ्नो उनीहरूकै मुभमेन्ट, त्यो movement call Sufi movement. Okay, so thank you.